केही समय अगाडिदेखि क्रसवे चर्चमा हामीले विचार गऱ्यौँ कि एउटा विशेष खाँचोको विषय कि सुसमाचार हामी निरन्तर प्रचार गर्छौँ अनि बाइबल वचनबाट सुसमाचारको कुराहरू हामी धेरै तपाईँहरूलाई सिकाउँछौँ, तर यता आफ्नो जीवन जिउँदाखेरि चाहिँ काहीँ दुविधा भए जस्तो, काहीँ तालमेल नमिले जस्तो, है, एउटा ब्यालेन्स नपुगे जस्तो जीवन हाम्रो गुज्रिरहेको हुन्छ। शनिबारको जीवन मण्डलीभित्र छ, सबै कुरा चिटिक्क परेको छ, राम्रो रमाइलो धुमधाम छ, अनि आइतबार बिहानदेखिको शुक्रबारसम्मको जीवन चाहिँ धेरै गाजङ गुजुङमा गुज्रिरहेको छ। अनि यो दुई पाटो छुटिएको जीवनलाई हामीले हेर्दा विचार गर्दाखेरि के ताल नमिले जस्तो, अनि हामीले विचार गर्यौँ कि यो विषय चाहिँ हाम्रो मण्डलीको लागि आधारभूत छ कि एउटा परिवारको जीवन जराको मर्मत भन्ने चाहिँ हामीले शीर्षक राखेका छौँ। कारण चाहिँ जब एउटा रुखलाई हेर्छौँ त्यसको फलहरूद्वारा, त्यसको बोक्राहरू, त्यसको पातहरूद्वारा, त्यसको मोटाइ, उचाइ, लम्बाइ अनि हाँगाहरूद्वारा हामी त्यसको मूल्याङ्कन गर्छौँ। तर खास गरी त्यो रुख कहाँ कसरी बनेको छ भन्ने कुरो चाहिँ त्यसको भित्री आन्तरिक तत्त्वहरू चाहिँ जरामा लुकेको हुन्छ। त्यसको जरा स्वस्थ छ भनेदेखि उसले दिने फलहरू र उसको बाहिरीय दृश्यहरू अनि उसले उब्जनी गरेका फलहरू चाहिँ राम्रो, शुद्ध, सफा, स्वस्थ हुन सक्छ भनेदेखि जरामा स्वस्थता छैन भनेदेखि त्यो बाहिरका फलहरू र दृश्य आकारहरू चाहिँ त्यही अनुसार गुज्रिएको, बिग्रिएको हुन सक्छ, भएको हुन्छ। अनि त्यही प्रकारले जराको मर्मत, हामी जरामा जाँदैछौँ जहाँ चाहिँ हामीहरूको मानसिकताहरू बनेको छ। हामी त्यो जगमा जाँदैछौँ जहाँ चाहिँ हामीहरूको जीवनको मजबुतताहरू, यो घर चाहिँ बलियो जगमा, त्यो डिपिसीमा सिमेन्टी पुगेको छ कि छैन, ढुङ्गा बालुवा रोडाको मात्रा, सिमेन्टीको मात्रा पुगेको छ कि छैन भनेर हामीले विचार पुर्याउँदैछौँ, ताकि हाम्रो जीवन जुन चाहिँ जगमा बसालिएको छ त्यो चाहिँ मजबुत होस्, त्यो स्वस्थ होस् र जिउँदाखेरि त्यसको स्वादहरू चाहिँ ज्योतिका सन्तानहरू जस्तै सुसमाचारको फल फलेको जीवन चाहिँ तपाईँको र मेरो हुन सकोस्। त्यसको आज हामी चौथो भागमा आइपुगेका छौँ। चौथो भागको शीर्षक चाहिँ छ कि क्षमा, क्षमा र पारिवारिक जीवन। अनि हाम्रो माझमा शिक्षक हुनुहुन्छ, उहाँले चाहिँ यो विषयहरूलाई तय गरिदिनु भएको छ। अनि उहाँको नाउँ चाहिँ हामी पछि रेडियोमा राख्ने छैनौँ, तर हाम्रो माझमा टिम रास्क हुनुहुन्छ, उहाँले हाम्रो लागि यो शिक्षाहरू तयारी गरिदिनु भएको छ अथवा यो शीर्षकहरू दिनुभएको छ। वचन हामी आफै तयार गर्छौँ अनि उहाँले यो शिक्षा प्रणाली हाम्रो लागि बनाइदिनु भएको छ। गएको हप्ता मण्डली पछि हामी बसेर लेसन 1लाई अध्ययन गरेका थियौँ। तपाईँ जतिजना गएको हप्ता सानो झुन्डको अगुवाहरू यहाँ बस्नु भएको थियो, तपाईँहरूलाई यो सूचना र आग्रह छ कि आजको सङ्गति पछि पनि दिदीबहिनीहरूको सम्मेलनको पहिलो भाग चाहिँ उहाँ र मलाई दिएको छ। अनि त्यो शीर्षकको दोस्रो भाग आज हामी हेर्नेछौँ। अनि यो चाहिँ हामी दिदीबहिनीहरूलाई विशेष राखेर अनि स्मल ग्रुप लिडरहरू पनि यसमा आबद्ध भएर बस्नेछौँ, ताकि यो दोस्रो शिक्षालाई हामीले गएको हप्ता सुन्नुभएको वचन विशेष एउटा पारिवारिक जीवनमा, वैवाहिक जीवनमा चाहिँ यौन सम्भोगको कुराहरू लिएर हामीले त्यसलाई आज चर्चा गर्नेछौँ अनि शिक्षाहरू सिक्नेछौँ। अनि यो चाहिँ तपाईँहरूलाई सिकाउनको लागि दिएको शिक्षाहरू हुनेछ। तपाईँहरूसँग ह्यान्डआउट्सहरू छ गएको हप्ता तयारी गरिएको, अनि आज पनि कति कुराहरू छ, हामी सङ्गति पछि तपाईँहरूलाई त्यो कुरा दिनेछौँ। त्यो सूचना भयो तपाईँहरूको लागि। क्षमा र पारिवारिक जीवन, फ्यामिली लाइफ एन्ड फर्गिभनेस। किन चाहिँ यो महत्त्वपूर्ण कुरो छ? किन भन्दा त्यो हुँदाखेरि र त्यो कुरो नहुँदाखेरि परिवार अनि व्यक्तिको जीवन कसरी गुज्रिन्छ भन्ने कुरो चाहिँ अति नै महत्त्वपूर्ण भएको कारणले यसलाई एउटा शीर्षक बनाइएको छ। जम्मा 7वटा शीर्षकमा एउटा महत्त्वपूर्ण शीर्षक हामीले दिएका छौँ, क्षमादान र पारिवारिक जीवन। यस्तो एउटा परिवार मैले देखेँ काठमाडौँमा, सबै सम्पत्ति पुगेको, जग्गा जमिन प्रशस्तै भएको, अनि 4-5 जना दाजुभाइहरू, 5 दाजुभाइहरू, अनि उनीहरू चाहिँ एक आपसमा बोलीचाली चल्दैन छैन, अनि घर जग्गा जमिन प्रशस्तै छ काठमाडौँमा, अनि उनीहरूको जीवन आफूलाई पुग्ने प्रशस्तै छ, तर आफ्नो छोराछोरीहरू दोस्रो दाजुको अनि भाइको छोराछोरीहरूसँग मिलेर खेल्न सक्दैन। अनि उनीहरू एक ठाउँमा जम्मा भएको थियो। जब मैले उनीहरूलाई भेटेँ, त्यो चाहिँ थियो उनीहरूले आफ्नो आमाको क्रिया बस्नको लागि मूल घरमा जानु पर्दाखेरि उनीहरू एउटै घरमा जम्मा भएका थिए। त्यही पनि एक आपसमा नजर उठाएर हेर्न सक्दैनन्। अनि छुट्टा छुट्टै कोठामा क्रिया बसेका छन्। उनीहरूको छोराछोरीहरू मिलेर बसेर खेल्न सक्दैन। अनि बोली वचन त एक आपसमा छँदै छैन। अनि त्यो 13 दिनसम्म जसै तसै काटियो, एक ठाउँमा बसियो। अनि त्यसपछि छुट्टिएपछि सायद उनीहरूको मेलमिलाप, उनीहरूको भेटघाट फेरि दोहोरिएर भएको छैन होला। अनि जब ती व्यक्तिहरूलाई भेटिन्छ, भेटेका थियौँ, उहाँहरूमा हुनुपर्ने र फसाएको जीवनको तत्त्वहरू, परिणामहरू, लक्षणहरू हामी देख्दैनौँ। जीवनमा सबै कुरा आर्थिक तौरले, भौतिक तौरले पुगेको छ, तर आफ्नो जीवन भने एउटा नैराश्यतामा गुज्रिरहेको हामी देख्दछौँ। अनि यस्तो अर्को परिवार मैले देखेँ जहाँ चाहिँ कि पुर्खौली सम्पत्ति प्रशस्त छ, तर दिदीबहिनीहरू मिलेर बस्न सकेका छैनन्। घर छ तर कोही पनि त्यहाँ बस्न सकेको छैन। दाजु बितेर जानुभयो, दिदी बितेर गए, बहिनी विदेशमा छन्, अनि दिदी यहाँ छन्, अनि उनीहरू एक आपसमा बोलीचाली छैन। अनि त्यो घर चाहिँ कसैले भाडामा दिन पनि सकेको छैन, किनभने उनीहरूले भाडा कसले उठाउने, कति उठाउनेमा पनि उनीहरूको एक मत छैन। अनि यस प्रकारको जीवन हाम्रो काठमाडौँमा मानिसहरूले जिरहेका छन्। बाजे बज्यूहरूको मुद्दा बोकेर छोराछोरीहरू एक भएर बस्न सकेका छैनन्। उनीहरूमा रिसिबी छ, आरिस आवेगहरू छन्। अनि त्यो व्यक्तिको फेस देख्ने बित्तिकै अनि ती पहिला गुज्रिएका, पहिला गुम्सिएका कुराहरू उक्सिएर आउँछ, अनि उनीहरूले आफ्नो आवेगलाई कन्ट्रोल गर्न सक्दैनन्। यस प्रकारको माहौलमा तपाईँ र म बसेका छौँ। हुन त हाम्रो जीवन आफ्नै परिवारको घटनाहरू यी नहोलान्, तर यो हाम्रो समाज संस्कृतिको एउटा उदाहरणहरू हो प्रियहरू। मानिसको जीवन, आजको मुख्य बोल तपाईँहरू म राख्न चाहन्छु, मानिसको जीवन क्षमा दिन, सरी यहाँ हेरौँ, मुख्य बोल चाहिँ पश्चातापविहीन र क्षमाहीन जीवन श्रापित छ। येशू ख्रीष्टको सुसमाचारमा विजयको जीवन सम्भव छ। सरल सादा भाषामा भन्नुपर्दाखेरि क्षमाहीन र पश्चातापविहीन जीवन चाहिँ श्रापित छ प्रियहरू। तर येशू ख्रीष्टको सुसमाचार जुन चाहिँ आज हामीले विचार गर्न गइरहेको छ, येशू ख्रीष्टको सुसमाचारमा चाहिँ ती श्रापहरूमाथि विजय छ। र त्यो विजय पाउने आधार चाहिँ तपाईँ र मैले पक्रिनु परेको छ, ताकि हामीले फर्केर त्यो श्रापित जीवन होइन तर विजयको जीवनमा हामीले जिउन सकौँ। आमेन। त्यो चाहिँ येशू ख्रीष्टमा सम्भव छ भन्ने कुरा मैले तपाईँहरूको माझमा राख्न चाहेको छु। गएको हप्ता तपाईँको माझमा मैले बाइबलको एउटा कहानी, एउटा घटना तपाईँहरूको माझमा राख्दै थिएँ कि एउटा सामरी स्त्री जसको जीवन चाहिँ श्रापले भरिएको थियो। भन्नुपर्दाखेरि ऊ न्यास्रिएको जीवन, अनि दिउँसो पानी बोक्न जाँदाखेरि 12 बजे ऊ इनारमा जानुपर्ने ताकि गाउँलेहरू कसैले नदेखोस्, र शरमपूर्ण जीवन उसले जिरहेको थियो। अनि येशूले उसँग त्यो इनारमा भेट गर्नुभयो र उसँग वार्तालापमा भन्नुभयो, नारी मलाई पानी देऊ। अनि म सामरी भएर तपाईँ यहुदीलाई कसरी पानी दिने, कसरी तपाईँले पिउनुहुन्छ? अनि त्यो कुराकानीमा नै जहाँ येशूले भन्नुभयो, यदि तिमीले मलाई चिनेको भएदेखि तिमीले मसँग पानी माग्ने थियो र मैले तिमीलाई जीवनको पानी दिने थिएँ, त्यो तिमीले पिउने थियौ र तिमी अनन्तको लागि कहिले पनि तिर्खाउने थिएनौ। अनि त्यो नारीले येशूको वचन, येशूको व्यवहार, येशूको विचारलाई उसले अवलोकन गर्यो। उसले सोच्यो, बुझ्ने प्रयास गर्यो। उसले भन्यो, तपाईँ त अगमवक्ता हुनुहुँदो रहेछ। अनि त्यसपछि आराधनाको कुराहरू आए यरूशलेममा कि सामरियामा। अनि ती कुराकानी गर्दा हुँदी नै त्यो स्त्रीले येशूको जीवनसँग आबद्ध, उहाँसँग है आफ्नो जीवन छोइएको कारण, उहाँको उपस्थितिमा भएको कारण उसले आफ्नो जीवनलाई पुरानो श्रापहरूबाट पन्स्याएर नयाँ आशिषमा, नयाँ विजयमा उसले परिवर्तन गर्न सकेको थियो। कारण येशूको उपस्थितिले उसलाई क्षमा दिएको थियो।
त्यो शब्द त्यहाँ प्रयोग गरिएको छैन, तर त्यो स्त्रीको जीवन चाहिँ परिवर्तन भएको थियो। अनि त्यो घटनाबाट हामी यो एउटा ख्रिस्टीय क्षमाको गहिरो आधार पाउँदछौँ प्रियहरू। यो कुरा म तपाईँहरूको माझमा राख्न चाहँदछु। जीवनमा है एउटा ख्रिस्टीय क्षमाको गहिरो अवधारणा चाहिँ जीवनमा सुधार र सिद्ध भएपछि क्षमा पाउने होइन, तर क्षमा पाए दिएपछि सुधार र सफलता भने आउँदो रहेछ। एउटा ख्रिस्टीय अवधारणा मैले भनेको छु, किनकि समाजको रीतिलाई हेर्दाखेरि जुन संस्कृतिमा हामी हुर्केर आयौँ नि, जुन परिवारमा हामी गुज्रेर आयौँ, त्योभन्दा यो चाहिँ धेरै बेग्लै छ प्रियहरू। किनभनेदेखि समाजले के भन्छ, त पहिला सप्रिस, त्यसपछि म क्षमा दिनेछु, त पहिला क्षमा माग्न आइज अनि म तँलाई क्षमा दिने नदिने त्यसपछि कुरा सोचौँला। यो होइन र हाम्रो समाजको रीत। तर जब ख्रिस्टीय अवधारणालाई हामी हेर्दछौँ, येशू ख्रिस्टले त्यो सामरी स्त्रीसँग गरेको व्यवहारलाई हेर्दछौँ र येशूले गरेको सबै व्यवहारहरूलाई सुसमाचारको पुस्तकहरूमा पढ्यौँ भनेदेखि हामी यो कुरो पाउँदछौँ कि जीवनमा सुधार र सिद्ध भएपछि क्षमा पाउने होइन, तर क्षमा पाए अनि दिएपछिको जीवन चाहिँ सुधार र सफलतामा आउँदछ। त्यहाँ यति धेरै अनुग्रह खाँदिएको छ नि है, त्यो चाहिँ हामीले बुझ्नु आवश्यक छ। अनि यो ख्रिस्टीय अवधारणा, ख्रिस्टीय विचार चाहिँ मानिसलाई हामीले क्षमा दिन्छौँ भनेदेखि पछि ऊ सुध्रिन थाल्छ। मानिसलाई हामीले अनुग्रहको व्यवहार क्षमता दिन्छौँ भनेदेखि उसको जीवन र मेरो जीवन चाहिँ अब सफलतातर्फ, विजयतातर्फ, अब एउटा उक्सिएको, उम्रिएको अनि फस्टाएको जीवनमा ऊ लम्कन सक्दछ। यसकारणले क्षमा चाहिँ सिद्ध भएपछि दिने पाउने कुरा होइन, तर हामीले क्षमा दिनुपर्ने पहिले, त्यसपछिको परिणामहरू प्रतीक्षा गर्नुपर्ने जीवन तपाईँ र मैले पाएको छु। अनि यो कुरो हेर्नु पर्दाखेरि परिवारको जीवनमा चाहिँ अझै धेरै लागू भएको हामी पाउँदछौँ। यो चाहिँदो रहेछ, किनभनेदेखि बिहान पनि उही, बेलुका पनि उही, नहेरी नहुने, नदेखी नहुने, व्यवहार नगरी नहुने है। अनि मैले गएको हप्तादेखि भन्दै आएको कुराहरू चाहिँ जब त्यो सानो बालबालिकाहरू जन्मन्छन्, आमाको काखमा हुर्कन्छन्, बुवाको छत्र छायामुनि हुर्कन्छन्, उनीहरूले आमा बुवाको व्यवहारहरू देख्छन्, सुन्छन्, अनि उनीहरू चाहिँ हाम्रो प्रथम चेलाहरू हुन्। ती छोराछोरीहरूलाई, ती आफन्त नजिकका सबैभन्दा सम्बन्धमा नजिक रहेको व्यक्तिहरूसँग हामीले पहिले यी कुराहरू अभ्यास गर्नुपर्ने आवश्यकता छ। क्षमालाई बाँकी राखेर होइन, ऊ सिद्ध, सफल, असल अनि क्षमा मागिसकेपछि होइन, तर क्षमा दिइसकेपछि चाहिँ उसको जीवन अब फेरि सुरुवात हुन सक्दछ। त्यो विजयमा ऊ निस्किन, उक्लन सक्दछ प्रियहरू। अनि यो कुराहरूलाई मध्यनजर राख्दै आज हामी केही कुराहरू हेर्नेछौँ। पहिले लूका 15 अध्यायबाट केही परिवारको लागि पारिवारिक जीवनमा क्षमाको महत्त्वबारे हामी केही शिक्षाहरू सिक्नेछौँ है। लूका 15बाट अघि हामीले बाइबलमा अध्ययन गरिसकेका छौँ, पढिसकेका छौँ। बाइबल आफ्नो हातमा खुला राख्नुहोस्। हामी त्यो घटनालाई, येशूले दिनुभएको एउटा दृष्टान्तलाई हामी फेरि विचार गर्नेछौँ। मानिसहरूले पहिले पुरानो संशोधनले भनेको थियो कि उडाउ पुत्रको दृष्टान्त अथवा उडाउ पुत्रको उखान, त्यो चाहिँ हामीले सुनेको पहिला है, उडाउ पुत्रको उखान। अब यो उडाउ पुत्र पनि होइन, उखान पनि होइन त नभनौँ, एउटा दृष्टान्त जुन चाहिँ उडन्ते पुत्रको बारेमा मात्र होइन, एउटा है स्वार्थी छोरा, कान्छो छोराको बारेमा मात्र होइन, हराएको छोराको बारेमा मात्र होइन, यो चाहिँ एउटा परिवारको बारेमा, अझ भन्नुपर्दा बराबरी जेठो छोरोको बारेमा पनि हो र विशेष गरी उसको बुवाको बारेमा यो दृष्टान्त भनिएको हो। अनि त्यो फ्यामिली डाइनामिक्स हामीले हेर्दाखेरि केही कुराहरू हामी यहाँबाट सिक्नेछौँ जुन चाहिँ परिवारभित्र हुनुपर्ने क्षमाको कुराहरूलाई यसले आधार दिँदछ। अनि यो चाहिँ अति नै खाँदिएको, धेरै रहस्य गाभिएको दृष्टान्त हो। मैले धेरै किताबहरू पढेको छु यो उखानको विषयमा। विशेष गरी तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु, यदि पाउन सक्नुहुन्छ, पढ्न चाहनुहुन्छ भनेदेखि हेनरी नाउनले लेखेको पुस्तक छ, जसलाई चाहिँ the prodigal सन भन्ने पुस्तकको नाम लेखिएको छ। अति नै गम्भीर, अति नै गहिरो र मिठो प्रकारले उहाँले लेख्नुभएको थियो। उहाँ एक हार्वर्ड युनिभर्सिटीको प्रशिक्षक हुनुहुन्थ्यो। त्यसपछि चाहिँ एउटा पास्टर शिक्षक भएर उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ, त्यो अवश्य पनि पढ्नुहोला। त्यसको साथसाथमा टिमोथी केलरले लेख्नु भएको किताब प्रोडिगल गड अनि साथै उहाँको प्रवचनहरू छन् जसलाई चाहिँ प्रोडिगल सन भनिएको छ। त्यो चाहिँ उहाँले भन्नुभएको छ उहाँको जीवनमा सेवकाईको लागि चाहिँ एउटा आधार बनेको विषय छ। अनि यी कुराहरूबाट सुन्दा, सिक्दा, पढ्दाखेरि जानेको केही कुराहरू तपाईँको माझमा म राख्न चाहन्छु। यो उखानलाई, यो दृष्टान्तलाई हेर्दाखेरि के कस्ता कुराहरू हामीले ध्यान दिएर सुन्नुपर्ने हो, एकछिन हामी विचार गरौँ। पहिलो कुरो, कान्छो छोराको व्यवहार र बिगार। है, धेरै कुराहरू यसमा भनिनु पर्ने छ। आज हाम्रो मुख्य उद्देश्य यो होइन, मुख्य उद्देश्य चाहिँ परिवारमा हुनुपर्ने क्षमादानको कुराहरू हो। यस कारणले हामी छोटकरीमा हेर्नेछौँ। कान्छो छोराको व्यवहार र बिगार है विचार गर्दाखेरि कान्छो छोराको विषयमा धेरै कुराहरू लेखिएको छ, तर त्यसको सन्दर्भलाई कुन सन्दर्भमा, कुन प्रसङ्गमा येशूले यो उखानलाई उल्लेख गर्नुभएको छ, बताउनु भएको छ, हामी एकछिन विचार गरौँ। 15 अध्यायको 1 पदमा भनिएको छ, कर उठाउनेहरू र पापीहरू, ठाडो ठुलो शब्दहरू त्यहाँ प्रयोग भएको छ है। पापीहरू र कर उठाउनेहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। अरू मानिसहरू चाहिँ नजिक आउने गर्दैन थिए भन्न खोजेको। विशेष गरी ती धार्मिक शैलीमा, ती गणनीय माथिल्लो जातको फरिसीहरूको माझमा चाहिँ उनीहरू सङ्गत गर्दैन थिए। अनि ती सबैजना त्यहाँ वरिपरि बसिरहेका छन्। अनि येशूले यो उखान भन्नुको एउटा प्रसङ्ग चाहिँ के थियो? यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू, धर्मगुरुहरू, शास्त्रीहरू गनगनाउन लागे। यो मानिसले पापीहरू र कर उठाउनेहरूसँग सङ्गत गर्छ, ऊ सँगसँगै खान्छ, आफ्नो जात फ्याल्छ, आफ्नो नाक काट्छ भन्ने आरोप उहाँलाई लगाइरहेको हामी यहाँ देख्दछौँ। तब येशूले दुईवटा उखान पहिले भन्नुभयो। पहिले चाहिँ हराएको भेडाको दृष्टान्त, त्यसको मुख्य बोल चाहिँ हामी 7 पदमा पाउँदछौँ। म तिमीहरूलाई भन्दछु, येशूले भन्नुभयो, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझै बढी आनन्द हुनेछ। पश्चाताप गर्ने एकजनाको विषयमा चाहिँ स्वर्गमा ठुलो आनन्द हुनेछ। त्यसै गरी 10 पदमा हामी अर्को दोस्रो उखानको हामी निर्णय पाउँदछौँ, निष्कर्ष पाउँदछौँ। म तिमीहरूलाई भन्दछु, येशूले भन्नुभयो, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुने आनन्द हुन्छ। के कुरोले परमेश्वरको राज्यमा, के कुरोले परमेश्वरको हृदयमा उहाँको स्वर्गीय दूतगणहरू रहने, पाप रहित संसारमा परमेश्वरको हृदयमा आनन्द, उहाँलाई गौरव महिमा ल्याउँदछ भन्ने कुरो चाहिँ यहाँ निष्कर्षमा दिएको छ। एउटा पापीले पश्चाताप गरी क्षमा मागेर परमेश्वरको अनुग्रह क्षमा प्राप्त गरेर ऊ बाँचेको छ भने, अनन्त जीवन पाएको छ भने त्यसले चाहिँ स्वर्गको राज्यमा आनन्द ल्याउँदो रहेछ। त्यसपछि हराएको छोराको दृष्टान्त हामी यहाँ देख्दछौँ। अनि त्यो छोरो, कान्छो छोरोको व्यवहार अथवा कुव्यवहार र उसले ल्याएको बिगारलाई विचार गर्दाखेरि पहिलो 12 पदमा हामी पाउँदछौँ, कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। अनि 13 पदमा धेरै दिन बित्दा नबित्दै, है, यहाँ हामी देख्दछौँ कि कान्छो छोरोले आफ्नो बुवा, त्यो समाज, त्यो संस्कृतिमा आफ्नो बुवा जिउँदो छँदा छँदै पनि सम्पत्तिको हिस्सा मागेको छ है। अनि त्यो समाज संस्कृतिमा चाहिँ त्यो हिस्सा माग्नु भनेको चाहिँ बुवालाई के भन्नु अरे थाहा छ? I wish you were dead. म चाहन्छु कि तपाईँ मरेको मलाई बेस हुने थियो। बुवाको सम्पत्ति आफ्नो हिस्सा माग्नु चाहिँ त्यति घृणित कुरो थियो कि बुवालाई भन्नु कि म चाहन्थेँ कि तपाईँ मरेको बेस हुन्थ्यो है। दोस्रो कुरा 13 पदमा हामी देख्दछौँ, सबै सम्पत्ति जुन चाहिँ बाजे बराजु पिता पुर्खाले गाँच्दै आफ्नो पसिना काट्दै जोड्दै अनि सम्पत्ति थुपार्दै आएका थिए, अनि त्यो आफ्नो छोराको नाममा एक दिन जानुपर्ने थियो, तर त्यो सम्पत्तिहरू उसले बटुलेर दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उसले उडायो है। उसको व्यवहार चरित्र हामी यहाँ देख्दछौँ। त्यसरी रुपैयाँ पैसा खर्च गरिसकेको थियो, त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो है।
सम्पत्ति खाइ सिध्यायो उसले। छोटो समयमा नै त्यत्रो पिता पुर्खाहरूले जोडिरहेको सम्पत्ति सुहा खतम पारिदियो। निर्बुद्धि छोराको विषयमा हामी यहाँ देख्दैछौँ। तेस्रो 15 पदमा, 14 र 15 पदमा हामी देख्दछौँ, त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। यहुदी धनाढ्य व्यक्तिको छोरा गएर सबैभन्दा नीच, सबैभन्दा तुच्छ काम जुन चाहिँ सुँगुरहरू चराउनु थियो, त्यति मात्र होइन, त्यहाँसम्म त पुग्यो पुग्यो, तर सुँगुर जसको नजिक पनि यहुदीहरू जाँदैन थिए, उनीहरूको धर्मकर्म जातले दिँदैन थियो, अछुत तुच्छ नीच काम चाहिँ, सबैभन्दा नीच काम चाहिँ त्यो थियो। त्यति मात्र होइन, उसले काम पायो मात्र होइन, तर सुँगुरले खाने चारो उसले खान चाहन्थ्यो भनेर त्यहाँ लेखेको छ। त्यति हदसम्म गिरेको यो छोरा, उसको कुव्यवहार, उसको बिगार, जसले चाहिँ बाउलाई, बुवालाई, आफ्नो परिवारलाई, आफ्नो जात, आफ्नो खलकलाई सबैभन्दा ठुलो शरम, सबैभन्दा ठुलो लाज ल्याएर आएको छ। सबैभन्दा ठुलो, सबैभन्दा तुच्छ शरमको विषय चाहिँ उनीहरूलाई बनेको छ। त्यो चाहिँ हामीले यहाँ बुझ्नुपर्ने आवश्यक छ। अनि खास भन्नुपर्दा जब उसको 16 अध्यायको 16 पदको व्यवहारलाई हेर्दछौँ, उसको बुवा, उसको खलक, उसको खानदानले के भन्नुपर्ने थियो थाहा छ? ठिक्क पर्यो, खाइस है, जस्तालाई त्यस्तै, अब त बुझिस्, चेतिस, होइन? हो, त्यो वचन चाहिँ परिवारले सुहाउँदो मात्राको हुने थियो। त्यो छोरासँग बोल्नको लागि, उसलाई भन्नको लागि ठिक्क पर्यो है। त्यो बेइमानीको अन्तिम सीमासम्म यस्तो प्रकारले गुज्रिसकेपछि उसलाई ती शब्दहरू मात्रै सुहाउँदो हुने थियो। हो, त्यहाँ गएर चाहिँ यो उखानले मोड लिँदछ। त्यो दृष्टान्त जुन येशूले ती फरिसी धर्मगुरुहरू र यहाँ रहेका पापी अनि कर उठाउनेहरूलाई भन्दै हुनुहुन्छ, त्यो कहानीले, त्यो दृष्टान्तले त्यहाँ गएर चाहिँ मोड लिन्छ, जहाँ चाहिँ संसार संस्कृतिको, समाजको तौर तरिका भन्दा एउटा दो बाटोमा पुगेर बाटो छुट्टिने ठाउँ चाहिँ यहाँ छ कि त्यो कान्छो छोराले भन्यो, अब म आफ्नो बुवा कहाँ फर्केर जानेछु, किनभने उसको नोकरहरू, है, हाम्रो समाजमा त्यो शब्दहरू पचनीय छैन, तर त्यो समाज संस्कृतिमा प्रयोग भएको शब्द हो। नोकरहरूले पनि उभार्ने जति खान पुग्छन् उनीहरूलाई, म गएर बुवालाई भनेछु, म पनि तपाईँको एउटा नोकर समान मलाई तुल्याउनुहोस् ताकि, है। त्यसपछि उसले आफ्नो स्पिच, आफूले भन्ने, उसले क्षमा मागेको त छैन, त्योभन्दा पनि धेरै पर गएर उसले बुवासँग व्यवहार गर्ने सोच राखेको छ अनि घर फर्केर ऊ गएको छ। 17 अनि 18 पदमा हामी ती कुराहरू देख्दछौँ। त्यहाँ चाहिँ येशूले परमेश्वरको विचार अवधारणा मानिसहरूलाई सिकाउनको लागि सुसमाचारको पक्ष चाहिँ हामी यहाँ देख्दछौँ कि जब त्यो बाटो छुट्टिँदछ, संसारको रीतहरूभन्दा परमेश्वरले सोच्ने शैली र उहाँको बाटो चाहिँ कहाँ गएर छुट्टिएको छ भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। दोस्रो कुरा कि परिवारको प्रतिक्रियामा हामी त्यहाँ देख्दछौँ। 20 पदको दोस्रो भागदेखि हामीले हेऱ्यौँ भनेदेखि, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा गनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, पुस्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। अब तिनीहरू आनन्द मनाउन लागे। बुवाको प्रतिक्रिया हामी त्यहाँ देख्दछौँ कि कसरी आफ्नो छोरा सबै उसको धूर्त पाप व्यवहारहरूको कारण ऊ दण्डयोग्य थियो, ती सबै कुरालाई पन्साइ राखेर उसले आफ्नो छोरालाई स्वीकार गरेको छ। स्वीकार मात्र होइन, बाबु तँलाई क्षमा दिए मात्र होइन, तर आफूसँग भएको सम्पत्ति दौलत, आफ्नो पहुँचमा भएको सबै कुराहरू प्रयोग गरेर त्यो छोरालाई फिर्ता ल्याएर फेरि उसको माननीय, उसको गणनीय श्रद्धामा उसले फेरि फिर्ता ल्याइराखेको छ। एउटा बुवा जसले चाहिँ क्षमा दिएको कुरोलाई व्यवहारमा उतारेको छ, त्यो चाहिँ बुवाले दिने प्रेम। परमेश्वरले तपाईँ र मलाई दिनुभएको क्षमाको मात्रा यो बुवाको व्यवहारमा हामीहरू देख्दछौँ। परमेश्वरले उहाँमा पश्चाताप गरिकन क्षमा माग्नेहरूलाई त्यो मात्राको क्षमा दिनुहुन्छ भन्ने कुरा यो उखानले, यो दृष्टान्तले तपाईँ र मलाई सिकाउन चाहेको छ। तर त्यति मात्र होइन, त्यहाँ जेठो दाजु पनि छ। अनि दाजुको एउटा स्वाभाविक प्रतिक्रियाहरू हामी त्यहाँ देख्दछौँ। स्वाभाविक मैले किन भने, किनकि एउटा मानिस, समाज, संस्कृति, परिवार, मानिसको जगतमा चाहिँ यो व्यवहार चाहिँ स्वाभाविक हुने थियो। अनि त्यो जेठो छोराले हामी 25 पददेखि देख्छौँ, म पढ्ने छैन, केही कुराहरू मात्र हामी यहाँ विचार गरौँ। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो। त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनुभयो। तब त्यो जेठो छोरो चाहिँ रिसायो, भित्र जान मानेन। त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। स्वाभाविक व्यवहार चाहिँ जेठो छोरोमा हामी देख्दछौँ, जसको चाहिँ हक अनि अधिकार छ, जसले चाहिँ सबै कुरो ठिक सही मात्रामा सधैँ गरिआएको छ, नैतिकतामा ऊ गिरेको छैन, समाजमा भन्नुपर्दा सबै कुरोमा ऊ ठिक सही ठहर भएको व्यक्ति थियो। तर जब यो विषयलाई हामी हेर्दछौँ, जेठो दाजु सबै कुरोमा ठिक सही छँदा छँदै पनि आज क्षमाको कुरा गर्दाखेरि न्यायको हिसाब किताबले हेर्दा जेठो छोरो चाहिँ सही छ, तर क्षमाको हिसाब किताबले हेर्दाखेरि कान्छोले मात्र उद्धार पाएको हामी यहाँ देख्दछौँ। बुझ्दै हुनुहुन्छ? अलिकति गहिरिएर सोच्नुपर्छ होला है। न्यायको हिसाब किताब सही ठिकको हिसाब किताबले हेर्दाखेरि जेठो छोरोले भनेको कुराहरूमा ऊ ठिक छ, उसले कहिले बिगार गरेको छैन, उसलाई किन कहिले पनि कसैले मान सम्मान दिएन? जबकि त्यो छोरो जो चाहिँ धूर्त, पाप है, अनेक थरीको परिवार सम्पत्ति सिद्ध्याएर आएको व्यक्ति, सबै कुराबाट ऊ दोषित छ, तर बुवाको व्यवहारले गर्दा त्यो छोरोको जीवन परिवर्तन र पुनः आफ्नो पहिलाको सम्मानमा, श्रद्धामा उक्लिएको छ है। उसले चाहिँ त्यहाँ उद्धार पाएको, उसको जीवन चाहिँ अब ती बन्धनहरूबाट स्वतन्त्र भएको, अनुग्रहको मात्रा र अनुग्रहको कारण प्रभावले गर्दाखेरि जीवन कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ उसले स्वाद पाएको छ प्रियहरू। जबकि जेठो छोरो चाहिँ अन्तिमसम्म हामीले हेऱ्यौँ भनेदेखि हामीलाई यकिन छैन कि उसले त्यो उद्धार पाएको छ, त्यो छुटकारा, त्यो स्वतन्त्रता उसले पाएको छ। अनि मिठो एक दुईवटा विषयहरू मैले यहाँ कोटेसनमा ल्याइराखेको थिएँ हामीले बुझ्नको लागि। टिमोथी केलरले भन्नुभएको यो कुरो चाहिँ मलाई अति नै मन परेको छ, यसलाई म पढेर सुनाउनेछु। जेठो छोरो कान्छो जत्तिकै हराएको छ। जेठो छोरो कान्छो जत्तिकै हराएको छ। कान्छा आफ्नो धूर्तता र पापमा हराएको छ भने जेठो छोरो चाहिँ आफ्नो नैतिकताको भरमा, आफ्नो असलताको, म ठिक छु, मलाई पुगेको छ, मैले गलत गरेको छैन, नैतिकताको हिसाबमा उसले आफू सन्तुष्ट, आफ्नो उद्धारलाई उसले स्थित राखेको छ। तर ऊ बराबरी रूपले ऊ हराएको अनि गिरेको छ। तर दुवैको उद्धारको माध्यम भने चाहिँ एउटै छ, चेतनापूर्ण पश्चाताप र क्षमा स्वीकार गर्नु। त्यसमा उनीहरूको उद्धार छ। अनि अगाडिको उखानहरू र अगाडिको दृष्टान्तहरूलाई हेर्ने हो भने पनि हामी त्यही कुरा देख्दछौँ कि एकजना जसले पश्चाताप गर्छ उसको निम्ति चाहिँ उसको उद्धार भएको कारणले स्वर्गमा धेरै आनन्द, परमेश्वरमा धेरै हर्ष अनि महिमा उहाँलाई पुगेको छ। जबकि पश्चाताप नगर्ने, क्षमा नपाउने व्यक्तिहरूको कारण चाहिँ चाहे उनीहरू सिद्ध सम्पन्न सबै नैतिकतामा पर्याप्त पुगेको मान्छेहरू हुन्, परमेश्वरलाई रुचाउने, उहाँलाई खुसी तुल्याउने जीवन चाहिँ उनीहरूको भएको छैन, भएको छैन। यस कारणले होला प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँले एउटा सामाजिक सेवकाई सुरुवात गर्नुभयो। उहाँको पहिलो शब्दहरू थिए, पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक आएको छ। पहिलो शब्द, पहिलो प्रचार, येशूले भन्नुभयो पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक छ। प्रवेश गर्ने कि नगर्ने? पश्चाताप गर। माध्यम एउटै मात्र छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक छ। अनि उहाँको जीवनमा अन्तिम घडी पलहरू हेर्ने हो भने जब क्रुसमा उहाँ झुन्डिराख्नु भएको थियो, उहाँले ती सिपाहीहरू उहाँलाई क्रुसमा झुन्ड्याउने अपराधीहरूलाई, मानिसहरूलाई उहाँलाई दोषपत्र दिने, झुन्ड्याउन लगाउने मानिसहरूमाथि उहाँले परमेश्वरको अनुग्रह यसरी देखाउनु भयो। उहाँले प्रार्थना गर्नु, हे पिता, यिनीहरूको पाप यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि उनीहरू जान्दैनन् उनीहरूले के गरिरहेका छन्। क्षमाको खानी परमेश्वर हुनुहुन्छ प्रियहरू, क्षमाको धनी उहाँ हुनुहुन्छ। यसकारण होला येशूले जब ती व्यभिचारमा फसिरहेको स्त्रीलाई उहाँ कहाँ ल्यायो, येशूले भन्नुभयो, ए नारी, तिम्रो पाप क्षमा भएको छ, अब फेरि नदोहोऱ्याउ त्यो कामहरू। मानिसहरू चिडिए, धर्मगुरुहरू चिडिए, उनीहरूले भने यिनी को हुन्, कसले पाप क्षमा दिन सक्छ, कसले चाहिँ व्यभिचार क्षमा दिन सक्छ? उनीहरूलाई थाहा थियो कि यो क्षमा दिन सक्ने चाहिँ सिर्फ एक व्यक्ति मात्र हुनुहुन्छ, उहाँ चाहिँ ईश्वर हुन्। कसैले त्यो दाबी गर्छ भनेदेखि त्यो चाहिँ ब्लास्फेमी, ईश्वर निन्दा हो। अनि हौ त्यो कारणले गर्दाखेरि येशूलाई उनीहरूले क्रुसमा झुन्ड्याउने महत्त्व गरे र त्यो काम उनीहरूले सम्पन्न गरी सिद्ध्याए। प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भएको कारण उहाँले दाबी गर्नुभएको थियो कि परमेश्वरले क्षमा दिनको निम्ति येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको थियो र त्यो क्षमा स्वीकार गर्ने, त्यो पश्चातापी हृदय जीवन बोक्नेहरूलाई चाहिँ त्यो क्षमा पर्याप्त मात्रामा छ, उनीहरू चाहिँ बाँच्नेछन्। भनेदेखि तपाईँ र मेरो जीवनमा है यो क्षमाको केही आधारभूत शिक्षाहरू हामीले सिक्नु, हुन त धेरै कुराहरू यसमा भन्न सकिन्थ्यो, एउटा सिरिज धेरै हप्तासम्म हामीले यसको विषयमा हामी अध्ययन गरिराख्न सक्ने थियौँ। 3-4वटा कुराहरू तपाईँको माझमा म राख्नेछु, त्यसलाई म धेरै व्याख्या गर्ने छैन, तपाईँले अवश्य पनि बुझ्नुहुन्छ अनि पछि गएर आफ्नो सानो झुन्डहरूमा अनि एक आपसमा यी कुराहरू छलफल गर्न सक्नुहुन्छ। पहिलो कुरो, तेस्रो बुँदाको पहिलो कुरो म तपाईँहरूको माझमा राख्न चाहन्छु, त्यो चाहिँ के हो भन्दा क्षमा नदिने हृदय, क्षमा नदिने जीवन चाहिँ क्षमा नपाएको जीवन हो। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूले आफ्नो दाजुभाइलाई, दिदी बहिनीहरूलाई क्षमा दिँदैनौ भनेदेखि तिमीहरूको स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। मत्ती 6 अध्यायमा उहाँले भन्नुभएको थियो। त्यसको ठिकै अगाडि उहाँले परमेश्वरको, प्रभुको प्रार्थना सिकाउनु भएको थियो, हामीहरूलाई हामीको पाप क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई, हामी विरुद्ध पाप गर्नेहरूलाई क्षमा गरेका छौँ। अनि एउटै मात्र एउटा आदेश, एउटै मात्र एउटा कमान्ड हामी त्यहाँ देख्छौँ जुन चाहिँ शर्तपूर्ण छ। है, एउटा अचम्मको विषय, तिमीहरूले आफ्नो दाजुभाइ दिदीबहिनीलाई क्षमा दिएनौ भनेदेखि तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। एउटा गम्भीर विषय हामीले यहाँ हेरिरहेका छौँ। अनि त्यो बुझ्नको लागि चाहिँ है, अब मैले धेरै सङ्घर्ष गर्दै थिएँ कसरी बुझ्ने। परमेश्वर अनुग्रही हुनुहुन्छ, हामीहरूको विश्वासमा उहाँको अनुग्रहद्वारा सित्तैमा उहाँले हामीलाई उद्धार दिनुभएको छ। एफिसी 2 अध्यायको 8 पदले भनेको छ। तर सित्तैमा पनि दिने, उद्धार पाउनु भनेको, अनन्त जीवन पाउनु भनेको चाहिँ क्षमा पाउनु हो नि। तर क्षमा पाउनुको लागि चाहिँ उहाँले शर्त राख्नु भएको छ। अब फेरि यदि तिमीहरूले दाजुभाइ दिदीबहिनीहरूलाई क्षमा दिएनौ भनेदेखि तिमीहरूले पनि क्षमा पाउने छैनौ। अब कस्तो खालको अड्को थापेको परमेश्वरले, कस्तो खालको अचकल्टो कुरो होइन, पासो थापेको हो कि क्या हो परमेश्वरले? यताबाट उद्धार चाहिँ सित्तैमा पनि भन्ने, यताबाट क्षमा दिएन भने क्षमा पाएको छैनौ पनि भन्ने, कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो? है, यी दुई भिन्न भिन्नै कुरा जस्तो सुनिन्छ, देखिन्छ। परमेश्वरको उद्धार चाहिँ क्षमासँग सिधा सम्बन्धित छ। Forgiveness Salvation has direct relationship. Yet at the same time, there seems to be condition that unless you forgive your brothers and sisters, God in heaven will not forgive you. Matthew 6:14 and 15. And the prayer. And it seems there's some problem. के कुरो चाहिँ होला त यहाँ समस्या? उद्धार र क्षमा चाहिँ सिधा सम्बन्ध छ प्रियहरू। तर परमेश्वरले यो शर्त एउटा अर्को थाप्न, पासो थाप्नलाई तपाईँ र मेरो लागि राख्नु भएको होइन। उहाँले एउटा यस्तो विचार तपाईँ र मलाई दिँदै हुनुहुन्छ कि यदि तिमीले उद्धार पाएको छौ भनेदेखि त्यसको एकमात्र अभिव्यक्ति भन्नुपर्दा त्यसको एकमात्र प्रतिफल चाहिँ तिमीले अरूलाई क्षमा दिने कुरो हो। हेर्नुहोस् त, एउटा सिक्काको दुई पाटा हो यो चाहिँ है। दायाँ हेर्दा यस्तो देखिन्छ, बायाँ उता देखिन्छ, कुरो चाहिँ एउटै हो। बुझ्नु भएन? क्षमा दिने कुरो चाहिँ उद्धारसँग गाँसिएको छ। उद्धार र क्षमा चाहिँ एउटै सिक्का हो, त्यसको दुई पाटा छ। परमेश्वरले हामीलाई सित्तैमा उद्धार दिनुभएको छ, क्षमादान पनि उहाँले दिनुभएको छ, तर शर्त होइन, यसको परिणाम अभिन्न अङ्ग, छुट्याउन नसक्ने अभिन्न सम्बन्ध चाहिँ त्यहाँ हामी देख्दछौँ। यदि मैले आफ्नो दाजुभाइ दिदी बहिनीलाई क्षमा दिँदिनँ भनेदेखि त्यो क्षमा मैले पाएको छुइनँ, त्यो उद्धार मैले पाएको छुइनँ। उद्धार पाएका मानिसहरूको एउटा सुसमाचारको फल, त्यो रुखबाट उब्जिएको फल भने चाहिँ क्षमा दिने पक्षहरू हो प्रियहरू। हो त्यो कुरो चाहिँ तपाईँ र मैले आफ्नो सबैभन्दा नजिक रहेको सम्बन्धको परिवारभित्र आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफ्नो श्रीमानप्रति बाँकी राख्ने कुरो चाहिँ होइन। यदि बाँकी राख्छौँ भनेदेखि हामीहरूको उद्धार चाहिँ अधकल्चो छ, अधुरो छ, बा हामीले पाएकै छैनौँ कि। हौ यस्तो कुरो चाहिँ क्षमादानको विषयमा प्रभु येशूले हामीलाई सिकाउन चाहनु भएको छ। त्यही कुरोबाट दोस्रो बुँदा निस्किएको छ। हाम्रो क्षमा परमेश्वरको क्षमाबाट उम्रिएको फल हो है। कि त त्यो स्याउ नै होइन, कि त त्यो स्याउको रुखै होइन। बुझ्नुभयो नि है? स्याउको रुख हो भनेदेखि स्याउ फल्नु पर्यो, स्याउ फलेको छ भनेदेखि त्यो स्याउको रुखै हुनु पर्यो। उल्लु कुरा जस्तो लाग्यो होला हामीलाई, तर विषय त्यही हो, त्यो छुट्याउन सकिँदैन। क्षमा नदिने व्यक्तिले क्षमा पाएको छैन। परमेश्वरमा हामीले क्षमा पाएका छौँ भनेदेखि हाम्रो जीवनबाट उम्रिएको फल चाहिँ क्षमाको हुनुपर्दछ। किनकि कलसी 3 अध्याय अघि नानीहरूको पक्षमा हामीले सुन्यौँ, फेरि एकचोटि म पढेर सुनाउनेछु। तपाईँहरू निदाउनु त भएको छैन होला, निदाउनु भएको छ भने म सँगसँगै दोहोऱ्याउनुहोस् यो पद। निदाउनु भएको छ भने, छैन भने पनि म सँगसँगै दोहोऱ्याउनुहोस्। कलसी 3 अध्यायको 13 पदले यसरी भनेको छ, म सँगसँगै है, म पहिले भन्छु त्यसपछि तपाईँले भन्नुहोस्। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभु येशू ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। अर्को हप्ताको लागि तपाईँले कण्ठ पारेर आउनुहोस् त्यो कुरो चाहिँ। यति अभिन्न, यति गाँसे, यति चाहिँ निकटतमको सम्बन्ध क्षमा र उद्धारको छ। अनि त्यो कुरो चाहिँ तपाईँ र मेरो परिवारमा अब हामीले लिएर जानु परेको र त्यहाँ चाहिँ प्रथम प्राथमिकतामा हामीले अभ्यास गर्नु परेको छ। तेस्रो कुरो, क्षमा दिने कुरो क्षमा पाउने व्यवहार प्रतिक्रियासँग सम्बन्धित छैन है। क्षमा दिने कुरो क्षमा पाउनेको व्यवहार प्रतिक्रियासँग सम्बन्धित भने छैन। एकछिन विचार गर्नुहोस्, सायद मैले उल्लेख गरिरहेको पर्दैन होला, व्याख्या गरिराख्नु पर्दैन होला। क्षमा दिने कुरो चाहिँ क्षमा पाउनेको व्यवहार प्रतिक्रियासँग सम्बन्धित छैन, किनभनेदेखि हामी कसैले पनि क्षमा दिँदैन थियौँ, जस्तालाई त्यस्तै खाइस है। त्यो कान्छो छोरोलाई इन्कार गर्नुमा नै स्वाभाविक, संसारको प्राकृतिक रीतबाट नै त्यो स्वाभाविक कुरो थियो। उसले दण्ड भोग्नुपर्ने थियो, पाउनु पर्ने थियो, उसलाई सुहाउँदो ठिकै थियो।
तर होइन, यदि क्षमा पाउने व्यक्तिको अनुहार हेरेर, क्षमा पाउने पर्ने व्यक्तिको व्यवहार हेरेर हामीले क्षमा दिने हो भनेदेखि तपाईँ र मैले कहिले पनि क्षमा दिने थिएनौँ, एउटा कुरो। दोस्रो कुरो, हामीले कहिले पनि क्षमा पाउने थिएनौँ। आमेन। बुझ्दै हुनुहुन्छ? हामीले येशू ख्रीष्ट तपाईँको र मेरो अनुहार हेरेर क्षमा दिने कि नदिने सोच्नु भएको भएदेखि कसले पाउनुहुन्थ्यो? यहाँनिर हात उठाउनुहोस् त। हात उठाउने चाहिँ अघि निदाइराख्नु भएको व्यक्ति हो है। कसैले पनि हामीले पाउँदैन थियौँ। यो चाहिँ अनुग्रहको व्यवहार हो प्रियहरू। एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो, मेरो साथीले मलाई क्षमै दिँदैन है, उसलाई मैले अझ अन्जानमा है कष्ट पुर्याएछु, दुःख दिएछु, अथवा उसले थाहा नपाइकन उसलाई चोट पुगेछ। उसले सोध्यो, सर मैले के गर्ने, कसरी मैले क्षमा दिने उसलाई, कसरी मैले क्षमा पाउने? अनि मैले उसलाई भन्दै थिएँ, क्षमा आदान प्रदान नहुँदा चाहिँ मानिसहरू बन्धनमा बस्दछन्। तिमीले उसलाई कन्ट्रोल गर्न सक्दैनौ, तिम्रो साथीलाई उसको जीवनलाई कन्ट्रोल गर्न सक्दैनौ, तर तिमी आफूले आफूलाई मात्र गर्न सक्छौ। यसकारण आफ्नो क्षमा चाहिँ तिमीले अझै कसरी हुन्छ लेखेर लिखित रूपमा चाहिँ त्यो व्यक्तिलाई देऊ, मैले यस्तो यस्तो भुल त्रुटि गरेँ, मैले तिमीलाई क्षमा दिएको छु, कृपया मलाई पनि क्षमा देऊ। त्यो तिमीले उसलाई दिनु र बाँकी पक्ष चाहिँ परमेश्वरको हातमा छोडिदिनुमा नै तिम्रो उद्धार छ। किनकि त्यो भने तिमी आफू चाहिँ स्वतन्त्र हुनु हो, तर दोस्रो व्यक्तिको जीवन बिमा इन्सुरेन्स लिने काम चाहिँ हाम्रो छैन। क्षमा दिने काम हाम्रो हो र बाँकी काम चाहिँ परमेश्वरले गर्नुहुनेछ। चौथो कुरा, क्षमा नपाएको र नदिएको वैकल्पिक जीवनलाई केही समय विचार गर्नुहोस्। क्षमा नपाउनु र नदिएको वैकल्पिक जीवनलाई पहिले विचार गर्नुहोस्। क्षमा नदिँदा के हुन्छ? अनि यस्तो कुरो मैले देखेको छु, न्यु रोडको एउटा कोठा सडकको तिरमा एउटा सटर छ, त्यो सटर 3 भाग लागि छ, देख्नुभएको होला तपाईँले है। यहाँ पनि त्यही पसल, बिचमा पनि त्यही पसल, यहाँ पनि त्यही पसल, खास एउटा कोठा हो, अनि 3वटा भाग भएको छ। अनि उनीहरू 3जना दाजुभाइ एउटै कुरा बेच्छ, तर 3वटा पसलमा के हो, तर एउटै कोठालाई 3 भाग लागेको छ। त्यस्तो देखेका छौँ हामीले है। अनि घर दायाँ र बायाँ गाँसिएको छ, एउटै भित्ताले छुट्याएको छ। खास भन्नुपर्दा घर थियो जोडेर एउटै घर थियो, पर्खालले विभाजन गरिएको छ। अनि वारीको पारीसँग पारीको वारीसँग दाजुभाइ बोल्ने, दिदीबहिनीहरू बोल्ने अवस्था त्यहाँ छैन। दशौँ वर्ष भइसक्यो उनीहरूमा बोलीचाली छैन। तपाईँ हाम्रो समाज छिमेकको कुराहरू मैले गर्दैछु। अनि म त्यसलाई भन्न चाहन्छु, त्यो चाहिँ एउटा श्रापित जीवन हो प्रियहरू। सम्भव थियो, तर हामीले चुन्यौँ दायाँ जानुपर्ने कुरामा हामी बायाँ लाग्यौँ, त्यसले हाम्रो जीवनहरू गुज्रिएको हामीले पाएको छौँ। तपाईँले आफ्नो घर परिवारभित्र क्षमा दिन बाँकी राख्नुभयो भनेदेखि प्रियहरू, तपाईँले आफ्नो घर परिवार क्षमा दिन बाँकी राख्नुभयो भनेदेखि दायाँ जानुपर्ने जीवन चाहिँ बायाँ लाग्नेछ है। अनि त्यसपछि के हुन्छ थाहा छ? एकजना दिदी थिए अरे, सुनेको साथीले भनेको कुरा हो। अनि उसले रोक्दा रोक्दा पनि सकेन अरे, अनि उसले पादी पठायो अरे। अनि त्यो पनि पाहुनाहरू आएको बेलामा है, एकजना दिदी, अनि पाहुनाहरू आएको बेलामा सेवा टहल गर्दै गर्दाखेरि अब ग्यास्ट्रिक थियो होला, सहनै सकेन, उसले पादी पठायो। अब एकछिन हाँसु, त्यसपछि रोक्नुहोस् है, किनभने यो कुरो चाहिँ जटिल छ। अनि उसको श्रीमानले सबैको अगाडि उसलाई नकार्यो, उसलाई हेलाको तुच्छ वचन, कुवचन उसले बोल्यो है, नराम्रो वचन उसले गर्यो है। आवाज त नसुने पनि गन्धले त थाहा पाइहाल्छ नि भनेर उसले चाहिँ भन्यो अरे, मैले सुनेको कुरा हो। अनि त्यसपछि त्यो कुरोले त्यो स्त्रीलाई, त्यो दिदीलाई यति नराम्रोसँग लाग्यो, सबैको अगाडि, एक्लै हुँदा त के हुँदैन थियो होला, तर उसले त्यो कुरो चाहिँ क्षमा दिन सकेन। अनि श्रीमान र श्रीमती बिच चाहिँ सम्बन्ध बिग्रिँदै गयो।
त्यसमाथि अरू थपिँदै गए, पहिलेका कुराहरू उक्सियो पछि र सरल सादा सामान्य सम्बन्ध त्यहाँ कायम रहन सकेन। अनि उनीहरू बिच चाहिँ विभाजन, विच्छेदता, भिन्नता बढ्दै गयो। अनि एक दिन आइपुग्यो जब विवाह विच्छेदको डिभोर्सको पेपरहरू दर्ता भए, कानुनले उनीहरूलाई छुट्टिने अधिकार दियो, छोराछोरीहरू छुट्टिए अनि एक्लै एक्लै जीवन उनीहरूले जिउन थाले। छोराछोरीहरू कहिले आमापट्टि कहिले बाउपट्टि, आधा कल्चो जीवन, प्रेम र स्नेहता पर्याप्तता उनीहरूले पाउन सकेनन्। अनि उनीहरूमा विभाजन, उनीहरूको मानसिकता त्यस्तै बन्दै गयो। सानो हुँदै भएको घटना हो। अब आमा एक्लै छ, उता बाउ एक्लै छ, उनीहरूको व्यवहारहरू बुझ्न सक्दैन, झै झगडा उनीहरूलाई थाहा छ, त्यही दिनदिनै उनीहरूले घरमा त्यही कुराहरू सुन्छन्, त्यसमा उनीहरूको जीवन मानसिकताहरू बनिँदै गएको छ। अनि भोलि गएर उसले विवाह गर्ने व्यक्ति पनि उसले त्यस्तै खोज्यो, झै झगडा छ, सानो कुराले चाहिँ ठुलो विवाद ल्याउने। अनि त्यसपछि छोराछोरीहरूको जीवन पनि विवाह विच्छेदमा नै टुङ्गिन गयो। भएको घटनाहरू हुन् प्रियहरू। अनि त्यसपछि तेस्रो पुस्ताले त्यही कुराहरू बोक्यो, त्यही कुराहरू सिक्यो, त्यो मानसिकताहरू बोकेर ऊ हिँड्यो। अनि कारण चाहिँ के भन्दा ऊ हाम्रो बज्यूले अतिथि सत्कार गर्दाखेरि पादेको थियो है। कस्तो हँस्यौली कुरो हो नि त हुन त, तर यथार्थलाई हेर्दाखेरि मानिसहरूले क्षमा दिन बाँकी राख्दाखेरि जीवन कस्तो प्रकारले गुज्रिन्छ, कस्तो तुच्छ अनि श्रापित हुँदै जान्छ, भावी पुस्ताले भोग्नुपर्छ, उनीहरूको मानसिकता बिग्रिन्छ अनि समाजमा समुन्नति आउन सक्दैन। कारण चाहिँ यस्तो विचारले हाम्रो जीवन, समाज, संस्कृतिहरू बनेको छ। यो पापले ल्याएको श्रापहरू हामी देख्दछौँ भनेदेखि आज तपाईँ र म, अन्तिम कुरो, आज तपाईँ र म हुनसक्छ पहिलो पुस्ता विश्वासी क्रिस्चियनहरू भएका छौँ। आज यहाँ बसेर यो वचन हामी सुन्दैछौँ भनेदेखि यो वचनहरूले हामीको दिमागहरू बनिनु पर्यो कि क्षमा दिने कुरोलाई चाहे मैले बुझौँ, चाहे सकौँ नसकौँ, क्षमा दिन चाहिँ म छिटो हुनु पर्यो है, म छिटो हुनु पर्यो। किनभनेदेखि त्यो क्षमा दिन बाँकी राख्नु भनेको चाहिँ म आफू आफै त दासत्वमा त्यो बन्धनमा सधैँ बाँधिएर बस्छु, दोस्रो व्यक्तिलाई पनि मैले त्यसमै गुजारेर त्यसमै थिचेर हामीले खाँदिएर थेग्रिएर हामीले राख्ने गर्दछौँ। त्यसकारण पहिले हामीले सोच्नु पऱ्यो, क्षमा नदिँदाखेरिको जीवनहरू चाहिँ लथालिङ्ग छताछुल्लै भएको समाजमा वरिपरि देखिरहेको छौँ। अब त्यो नदोहोऱ्याउनको लागि तपाईँ र मैले येशू ख्रीष्टलाई चिनिसकेपछि, उहाँलाई बुझिसकेपछि, उहाँको क्षमादान हामीले पाइसकेपछि, बप्तिस्मा लिइसकेपछि, हामीले प्रतिज्ञा गरिसकेपछि अबदेखि उसो चाहिँ मेरो जीवन ख्रीष्ट येशूको जस्तै, जसले चाहिँ आफूलाई क्रुसमा झुन्ड्याएर मार्नेहरूलाई क्षमा दिनुभएको थियो र भन्नुभयो, यदि तिमीहरूले एक आपसमा क्षमा दिँदैनौ भनेदेखि परमेश्वरले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। किन यो यति जटिल, यति महत्त्वपूर्ण कुरो बनेको छ प्रियहरू? यसकारण दोहोरो डबल जिम्मेवारी तपाईँ र मेरो काँधमा छ। एउटा त प्राचीन आफ्नो समय, आफ्नो समाज, संस्कृतिमा, आफ्नो परम्परागत परिवारमा रहिआएको कुरोहरूलाई चाहिँ हामीले छोडिदिने, त्यो गाँठो बन्धनहरू जुन छ नि है, काका बाउ बाजे बराजुले हाम्रो 50 रोपनी जग्गा जमिन काठमाडौँमा थियो, बेचेर खाइदिएछन्। त्यो मैले रिसिभी बोकेर जिउने कि अब त्यो मैले छोडिदिने? I forgive you, मैले क्षमा दिएँ, म त्यो फेरि दोहोऱ्याउने छैन परिवारभित्र, मेरो श्रीमतीको साथमा, मेरो छोराछोरीको साथमा म त्यो दोहोऱ्याउने छैन। आमेन। त्यही प्रकारले एउटा जिम्मा पहिलेको कुराहरूलाई आफूले क्षमा दिने कुराहरू छ भने दोस्रो कुरो चाहिँ हाम्रो छोराछोरीहरूलाई कस्तो व्यवहार विचार हामीले सिकाउने, किनकि अबदेखि अगाडिको जीवन मात्र मसँग सम्भव छ, पछाडिको कुरालाई म बोकेर हिँड्ने छैन। अनि यसकारण छोराछोरीहरूलाई त्यो क्षमाप्रार्थी जीवन, क्षमा सुहाउँदो, पश्चातापको फल फलाएको जीवन जिउनको लागि मैले उनीहरूलाई एउटा जीवन आधार दिनु परेको छ प्रियहरू। तर यो चाहिँ तपाईँहरू म आफू शक्ति, आफ्नो शक्ति क्षमतामा हामीले भर परेको छौँ भने यो असम्भव छ। र हामीले प्रार्थना गर्नु परेको छ, प्रभु म स्वतन्त्र भएर, किनकि तपाईँमा उद्धार पाउनु भनेको चाहिँ स्वतन्त्र हुनु, त्यो उद्धार भनेको चाहिँ स्वतन्त्र। परमेश्वरले इजरायललाई दासत्वको देशबाट उकालेर ल्याउनु भयो, उहाँले नयाँ विचार शैली सिकाउनु भयो ताकि दासत्वमै दिमागमा बोकेर सधैँ गिरेर नबस्छन् उनीहरू। अब नयाँ जीवन प्रतिज्ञाको देशमा उनीहरूले जिउन सकुन्। आज तपाईँ र मेरो लागि पनि परमेश्वरले त्यो जीवन राखिदिनु भएको छ। त्यो सम्भव छ त येशू ख्रीष्टको शक्ति, पवित्र आत्माको शक्तिमा मात्रै। आमेन। प्रार्थना गरौँ। प्रभुजी धन्यवाद, धन्यवाद। जुन विचारहरू हामीले यहाँ गर्दैछौँ, जुन कुराहरू वचनबाट हामीले सिक्दैछौँ कि येशू ख्रीष्टले सिकाउनु भएको एउटा नयाँ जीवन अवधारणाहरू प्रभु क्षमाको विषयमा संसार समाज संस्कृतिले दिने कुरो त हामीले जानेका छौँ, तर त्यो शुद्ध असल स्वस्थ छैन रहेछन् भन्ने कुरो हामीले जाने बुझेका छौँ भनेदेखि आजदेखि उसो एउटा नयाँ जीवन हामी जिउन चाहन्छौँ। प्रभु तपाईँको शक्तिमा, तपाईँको उद्धारमा हामीलाई जिउन दिनुहोस्। मलाई प्रभु जिउन दिनुहोस् कि मेरो बाउ बाजे दाजुभाइ दिदी बहिनीहरू मेरो विरुद्ध गरेको कुराहरूलाई सबै काटी छुट्याई क्षमा दिनको लागि अबदेखि त्यो बन्धनलाई बोकेर म हिँड्ने छैन। प्रतिबद्धता लगाउँदै अगाडिको जीवनमा मेरो छोराछोरीहरूलाई, मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई मैले ख्रीष्टको क्षमा अनुसारको व्यवहार गर्न शक्ति सामर्थ्य पवित्र आत्मा दिनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन।